रोए धर्केर। हे साँच्चै तिमीले मलाई नपर्खिनी मे शोभा, पहिला जाउन त्यसो भा भन्दिन के म त, पिरतीमा फस्ने हो बुढी कन्ने बस्ने हो।
ए भरे बिना चुलाई लभ you बाबा भनिदिन्छे, अहिले सोची भनिदिन्छे।
हे मेरो भन्दा पनि धेरै तिम्रो माया लाउँछ, जाति विधि हुन हुन्न गाउँले थाहा पाउँछ, के गरौँ त मैले नि।
नमस्ते, ओके इवाई ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चलेर आज पनि म तपाईँहरूको प्यारी छुच्ची नानी उपस्थित भइसकेको छु। मसँग को हुनुहुन्छ त्यो पनि देखिरहनु भएको छ होला नि होइन? वनको बाटो आएको यति ठकै लागि नचन्दा पाक्ले खाएन, कति मिठो मिठो रोइला गीत अस्ति नै तपाईँहरूले भनेको होइन, के अरे रोइला भाका गाउने त्यो ऋतु थापा मगरलाई छुच्ची नानी सोमा ल्याइदेऊ छुच्ची नानी भनेर तपाईँहरूको माग पुऱ्याउँदैछ। हो त्यही मिठो मिठो रोइला भाका गाउने ऋतु थापा मगर दिजु हुनुहुन्छ क्या, मसँग आज म उहाँलाई ढिला नगरिकन welcome गर्छु है। दिजु नमस्ते।
नमस्कार अनि धन्यवाद तपाईँलाई।
मैले चाहिँ हात जोडेको
त्यस्तै गरेर यो ए नमस्कार।
छुच्ची हो,
अनि यो छुच्ची नानी सो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो साङ्गीतिक सम्मान अनि नमस्कार भन्न चाहन्छु।
सन्चै नि त, रिस उठ्यो कि क्या हो छुच्ची नानीले सुरुमै छुच्चो छुच्चो कुरा गरे भनेर।
सन्चै छु, तपाईँ? छैन, मजा लाग्छ यस्तो जोक गर्न।
अनि केमा बिजी हुनुहुन्छ नि आज भोलि?
प्रोग्रामहरू छन् हल्का फुल्का, त्यही त हो।
खतरा प्रोग्राम, मान्छे पनि लामी लामी हुनुहुन्छ अनि धेरै प्रोग्राम पाउनुहुन्छ हो।
राम्री भएर प्रोग्राम पाए त होइन होला, राम्री छैन जस लाग्यो होला तपाईँलाई।
मलाई त राम्रै लाग्यो नि।
राम्रो मान्छेलाई राम्रो लाग्छ।
ओइ हो नि, म पनि राम्रो धेरै नै अनि बिजी होला है पुरै।
ठिक ठिकै, त्यति धेरै भन्नु, त्यति धेरै एकदमै बिजी हुने समय आएको छैन अझै, ठिक ठिकै भन्नुपर्छ।
अझै आउनै बाँकी छ होइन?
हजुर,
रोइला गीत त खतरा गाउनुहुन्छ नि त। अनि
ठिकै भन्नुपर्छ।
अरू अरू गीतहरूभन्दा रोइला गीत धेरै मनपर्छ हो।
रोइला गीत हजुर, रोइला गीत गाउन एकदमै मजा लाग्छ कि, अलि धेरै शब्द उस गरेर भन्न पाइन्छ नि त, अनि त्यही भएर।
धेरै कुरा भन्नु पाइन्छ है।
हजुर,
मान्छे त फुची फुची नै हुनुहुँदो रहेछ, अनि गीत चाहिँ कति धेरै गाइसक्यो त?
गीत चाँडैदेखि लाग्यो यो क्षेत्रमा, त्यही भएर।
चाँडैदेखि लाग्नु भयो, तिन गाएको चुङ्गा आएको त होइन।
हजुर,
अनि मलाई त फुच्ची लाग्यो।
कस्तो लाग्छ तपाईँलाई? खै के।
खै के। अनि यस्तो राम्रो गीत गाउने मान्छेलाई ल्याएर कुरा मात्रै गरेको छुच्ची नानीले भन्छ क्या फेरि सबैजनाले। एउटा गीत सुन्यो अनि हामी खतला खतला गफ गर्ने।
गीत सायद यहाँहरूले धेरैले हेर्नु भएको छ होला पछिल्लो समयमा, धन्य ब्यागले खाएन, रोशन गैरेर मेरो आवाजमा थियो। के अरे एकदमै राम्रो प्रतिक्रिया पाएको थिएँ मैले त्यो गीतबाट। युट्युब भ्युज पनि एकदम राम्रो गइरहेको थियो। अहिले 8 महिना जति भयो होला, लगभग 15 लाखले हेरिसक्नु भएको छ।
आमै
राम्रो भइरहेको थियो। त्यो मैले एकैछिनमा सुनाउने छु। अहिले भने म एउटा केही समय अगाडि मेरो लय शब्दमा हजुर,
आफैले लय शब्द गरेको कति ताती होला है मान्छे त।
अनि मेरो अभिनय अनि पुष्कल दाई र मेरो अभिनय, दाईको र मेरो आवाज मायाको सायद धेरैले हेर्नु भएको छैन होला, भएको छ होला कतिपयले, कतिपयले छैन होला। छैन भने पनि छ भने छ, छैन भने युट्युबमा ऋतु थापा सर्च गरेर, ऋतु थापा मगर सर्च गरेर हेरिदिनु होला। म थोरै सुनाउँछु है।
1 2 3 go।
ए छु है म त मूल बाटो हेरे कि कतै तिमीलाई राक्षसले घेरे कि, रोए धर्केर अन्तै घर जाम गरेका छौ कि त आइनौ फर्केर। Thank you.
दामी मिठो गीत रहेछ। के हो छ कोही परदेशमा गएर फर्केन कि क्या हो दिदीको?
यो गीत कस्तो टाइपको भने के अरे केटाले चाहिँ के छ भने रोएँ धर्केर कतै तिमीलाई हरियो कि रावणले आइनौ फर्केर टाइपको छ। परदेशमा भए त होइन, नेपालमै भएर एकातिर एकातिर भएको खानको छ।
ए त्यस्तै हो, त्यस्तै हो। ए हजुर अरे त्यस्तै हो।
हजुर, होइन त्यस्तो त होइन, मात्रै त्यस्तो होइन।
गीत मात्रै त्यस्तो। अनि यति राम्रो मान्छे अरे, अनि होइन त्यस्तो भन्नुहुन्छ।
हजुर।
मलाई मात्रै सुटुक्क भन्नु न, भिनाजु छ कि छैन?
भिनाजु अहिलेसम्म हुनुहुन्न।
ल पनि पऱ्यो होइन?
लभ त भन्न सक्दिनँ होइन, पर्या हुन पनि सक्छ, तर भिनाजु चाहिँ हुनुहुन्न अहिले भन्नुपर्छ।
ए भनेपछि परेको हुन पनि सक्छ, थाहै नपाइकन ल परेको नि हुनसक्छ भन्दै हुनुहुन्छ दिदीले।
हुन पनि सक्छ।
भरै छैन कि आजकलका गीत केटीहरूको है। अनि भनेपछि कतिवटा गीत गाइसक्नु भयो अहिलेसम्म?
धेरै छैन, 10-12वटा गाएँ।
10-12 तर सबै गीतहरू चलेको छ है।
हजुर। अलि पछिल्लो समयको त्यस राम्रै चलिरहेको छ भन्नुपर्छ। के अरे बागलुङतिर त्यो धौलागिरी अञ्चलतिर त मेरो पहिलो गीत पनि राम्रै भयो।
अनि हजुरले गाएको त्यो अलिअलि स्याहार गीत भन्न मलाई रोइला गीत कस्तो मनपर्छ क्या, रोइला गीत गाइदिनु न।
रोइला गीत के अरे यो धन्नै बाघले खाएन भन्दा अगाडि आएको थियो होइन।
त्यो होइन आएकोवाला।
रोशन गैरीको लय शब्द, बुढो विदेश भएको बुढी चाहिँ नेपालमा बहिन भएको। तर भिडियो हेर्नेले मात्र बुझ्नुहुन्छ, लास्टमा बुढो आएर सँगै पक्रेको छ सँगै। भिडियो हेर्नु होला, बुझ्नुहुन्छ।
मैले त हेरिसकेको छु, हेर्न बाँकी छ भने लिटु थापा मगर सर्च गरेर हेर्न त रिसु मानिदिन्छु पहिला छुच्ची नानीले। स्टार्ट गर्नु।
तरी गाउँछु है। हे मेरो भन्दा पनि धेरै तिम्रो माया लाउँछ, जाति विधि हुन हुन्न गाउँलेले थाहा पाउँछ, के गरौँ त मैले नि घर जाऊ भन्दाखेरि जान्न भन्छौ जहिले नि, के गरौँ त मैले नि। Thank you.
काली घचा भन्दाखेरि झर्दैन के अरे जान्न भन्छ जहिले नि, के गरौँ त मैले।
जान्न भन्छौ जहिले नि, के गरौँ त मैले। तिम्रो बुढो विदेश उसलाई तिरिमिरी छ, मलाई यतै फेरि छ।
तर अझभोलि त्यस्तै त्यस्तै हुन्छ भनेर त्यस्तो देखाउनु खोज्यो।
त्यसै हजुर अचेल धेरै त्यस्तो भएको छ, हाम्रै गाउँमा पनि धेरै भएको छ।
कोही त्यस्तो भएको छ भने त्यस्तो नहुने नि खुबै आन्टीहरू भएर अर्काको बुढा अर्काको बुढीसँग बोल्नु भन्ने थाहा छैन है दिदी। हाम्रो दिदीले जस्तो गीत पऱ्यो मिठो मिठो गाउनुपर्छ।
हो नि, हो त बुढाले कस्तो आफ्नै लागि खाडी मुलुकमा पसिना बगिरहेको हुन्छ होइन, बुझ्नुपर्छ।
कति कति धेरै दुःख गरेको हुन्छ। अनि त्यो केटाहरू पनि कस्तो अर्काको बुढीसँग त्यो भिडियोमा सिक्रीहरू बेचेर उ गरिदिन खोज्छ है, पैसा माग्छ है, पैसा माग्छ।
पैसा मागिरहेको हुन्छ। हजुर।
त्यसरी अर्काको बुढीसँग पैसा माग्नु हिँड्ने नि त्यहाँ केटाहरूलाई मैले भन्दैछ। अनि हजुरले डोरी पनि कस्तो मिठो गाउनुहुन्छ है।
दोहोरी ठिकै गाउँछु।
मिठो, मैले अस्ति नै टिभीमा हेरेँ, कस्तो मिठो डोली गाउनुहुन्छ। मलाई पनि डोली सिक्न मन लाग्छ के, हामी पनि डोली गाउने
हुन्छ, गाउन त
गाउने है। मैले जानिनँ भने तपाईँले मिलाएर भनिदिनु है।
हुन्छ।
उस त्यो के अरे झन्डै बाघले खाएन भनेको भाकामा गाउने, ठुलो मान्छेले सुरु गर्नुपर्छ।
हस्, सानो मान्छेले सुरु गर्नुपर्छ।
आइया हजुरले स्टार्ट गर्नु।
हे छुच्ची नानीसँग भेट हुन पाइया छ, रोइला भाका गाइया छ। छुच्ची नानीसँग भेट हुन पाइया छ, रोइला भाका गाइया छ, रोइला भाका गाइया छ।
ए लगन महिना आयो को कोसँग फसी छ, डोरी गाउँदै बसी छ। अनि दिदीले बिहे नगर आमा चाहिँ सुरु गर्नु पनि पाएको छैन। ए लगन महिना आयो को कोसँग फसी छ, डोरी गाउँदै बसी छ। लगन महिना आयो को कोसँग फसी छ, डोरी गाउँदै बसी छ। अलि यति भन्नुपर्छ।
हे मेरै लागि भनी एउटा मान्छे रोज्देऊ न, तिमीले भेना खोज्देऊ न। मेरै लागि भनी एउटा मान्छे रोज्देऊ न, तिमीले भेना खोज्देऊ न, तिमीले भेना खोज्देऊ न।
ए तिमीले सुर गरेनौ धेरै वर्ष गइसके, मनी बुढी भइसके। तिमीले सुर गरेनौ धेरै वर्ष गइसके, मनी बुढी भइसके। तिमीले सुर गरेनौ धेरै वर्ष गइसके, मनी बुढी भइसके। हरि हरि।
हे बल्ला 17 भयो, के को बुढी हुने हो, किन व्यर्थै रुनी हो। बल्ल 17 भयो, के को बुढी हुने हो, किन व्यर्थै रुनी हो।
बल्ल 17 भयो के को बुढी हुने हो किन, व्यर्थै रुनी हो किन, व्यर्थै रुनी हो।
ए पल्ला घरकी छोरी छोरोले ल्याएको छ, बे गर्न मन लागेको छ। पल्ला घरको छोरी छोरीले ल्याएको छ, बे गर्न मन लागेको छ। पल्ला घरको छोरी छोरोले ल्याएको छ, बे गर्न मन लागेको छ। अलिअलि।
हे साँच्चै तिमीले मलाई नपर्खिनी मेसो भा, पहिला जाउन त्यसो भा। साँच्चै तिमीले मलाई नपर्खिनी मेसो भा, पहिला जाउन त्यसो भा। साँच्चै तिमीले मलाई नफर्किने मेसो भा, पहिला जाउन त्यसो भा, पहिला जाउन त्यसो भा।
ए तिमीले बिहे गर अनि मैले सोच्ने हो, एउटा राम्रो खोज्ने हो। पहिला तिमीले गर अनि मैले सोच्ने हो, एउटा तितो खोज्ने हो। पहिला तिमीले गर अनि मैले सोच्ने हो, एउटा तितो खोज्ने हो, एउटा तितो खोज्ने हो। अलिअलि।
हे भन्दिन के म त पिरातीमा फस्ने हो, बुढी कन्ने बस्ने हो। भन्दिन के म त पिरातीमा फस्ने हो, बुढी कन्ने बस्ने हो। भन्दिन के म त पिरातीमा फस्ने हो, बुढी कन्ने बस्ने हो, बुढी कन्ने बस्ने हो।
ए अलि मात्रै खुबै बुद्धि गर्ने बस्छु भनेको कस्तै छ है। ए भरे बिना चोलाई लभ you बाबा भनिदिन्छे, अहिले सोची भनिदिन्छे। भरे बिना चोलाई लभ you बाबा भनिदिन्छे, अहिले सोची भनिदिन्छे। भरे बिना चोलाई लभ you बाबा भनिदिन्छे, अहिले सोची भनिदिन्छे, अहिले सोची भनिदिन्छे। अलिअलि
सुने जस्तै गरेर भने है।
मैले सुनेको।
हे यो छुचीले हेर गफै लाउन जाने कि छैन भन्या माने कि। यो छुचीले हेर गफै लाउन जाने कि छैन भन्या माने कि। यो छुचीले हेर
गफै लाउन जाने कि छैन भन्या माने कि।
यो
छुचीले हेर गफै लाउन जाने कि छैन भन्या माने कि, छैन भन्या माने कि। अलिअलि ताली। कस्तो लाग्यो तपाईँलाई हाम्रो डोरी भनेर किन सोधिने, हामी यता सोध्छौँ। दिदी कस्तो लागिरहेको छ छुच्ची नानीसँग डोरी गाउँदा, रमाइलो रमाइलो कुराकानी गर्दा?
एकदमै रमाइलो लागिरहेछ।
साँच्चै भनेको नडटिकन यति राम्रो मान्छेले ढाँट्दैन है, रमाइलो लाग्छ।
ढाँट्छु होला त म। ढाँट्न आउँदैन कि
हो मान्छे हेर्दा त सोचिलाइछ
हो त, हेर्दा मात्रै होइन हो नै।
ए हो फेरि बिचरा सानो सानो मान्छेहरूले फेरि रोइदियो भने मभन्दा पनि बेसी। अनि के हजुर भन्नु न।
भन्नु न।
हो अनि नत्र त म त भलेसम्म भनेको भन्नै गरिदिन्छु। अनि अबको नेक्स्ट प्लानहरू के के छ?
अब के हुनु, त्यो गीतहरू ल्याउनु राम्रो राम्रो
नयाँ गीतहरू आउँदैछ?
नयाँ गीत छ एउटा, रेकर्ड भइसकेको छ, भिडियोको काम बाँकी छ। अस्ति नै पनि भनेको थिएँ मैले, लेट भइरहेछ।
हो आउँदै कस्तो खाले रोइला गीत हो?
हजुर रोइला होइन, अहिले रोमान्टिक टाइपको हो होइन।
आमै
खेम शमशेर दाईको लय अनि मेरो शब्द, मनोज भण्डारी र मेरो आवाज। केही समयपछि बजारमा आउनेछ। सुनाउ कि नै?
सुनाउनु न अलिकति कस्तो रहेछ।
के अरे थोरै सुनाउँछु, बाँकी आएपछि सुनाउला। हे हेरिरहन्छ तर मन खोल्दैन, बोल्न खोजे झैँ गर्छ बोल्दैन। ए रातो बिर पहेँलो केसरी, रातो बिर पहेँलो केसरी, एकहोरो नहेर मायाले मलाई लाज लाग्छ बेसरी।
मान्छेले झन् त्यो के अरे छोला मान्छेले हेऱ्यो भने त मायालुले हेऱ्यो भने त लजाइहाल्छ नि है। कस्तो राम्रो गीत रहेछ।
ए मलाई लाज लागे जस्तो देखिन्छ त।
भनिदिएको क्या, केटी मान्छे लजाएको राम्रो हुन्छ भन्छ नि त, झन् उता हेर्ने मान्छे राम्रो मान्छ भनेर भनिदिइरहेको छु।
लजाएकै छैन त म किन भन्ने।
दामी दामी गीत रहेछ, अब रोमान्टिक टाइपको गीत रहेछ, सबैजनाले मन पराउँछ भन्ने हामीलाई लागिरहेको छ। क्यामराम्यान अङ्कल हामी अन्तिम अन्तिमतिर आएको हो। ए भनेपछि अन्तिम अन्तिमतिर आएछ। छुच्ची नानी सोमा आएर कुराकानी गर्दा कस्तो लागिरहेछ? पहिला पहिला हेर्नुहुन्थ्यो?
एकदमै हेर्थेँ कहिलेकाहीँ। राम्रो रमाइलो लाग्यो। तपाईँलाई म झन् सानै देख्थेँ क्यामेरामा, यहाँ अलि ठुली हुनुहुँदो रहेछ जस्तै लाग्यो।
अनि सबै छुच्ची नानी सो हेरेर बसेको सबैलाई के भन्न चाहनुहुन्छ नि?
यो छुच्ची नानी सो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो गीत कतिले हेर्नु भएको छ होला, कतिले छैन होला, छैन भने ऋतु थापा मगर सर्च गरेर युट्युबमा हेरिदिनु होला। मेरो युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला, अनुरोध छ मेरो, सबैले सहयोग गरिदिनु होला। र अहिलेसम्म बजारमा आएका गीतहरूलाई माया गरिदिनु भएको छ, अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो ओके नेपाललाई पनि मेरो हृदयदेखि नै धन्यवाद।
हजुर, आजको छुच्ची नानी सोमा हामी मिठो रोइला भाकामा दोहोरी सँगसँगै रमाइलो रमाइलो कुराकानी गरिरहेका थियौँ। चर्चित लोक तथा दोहोरी गायिका होइन, म त रोइला गायिका भनिन्छु, किनभने दिजूको रोइला गीत धेरैले मन पराउनुहुन्छ है। चर्चित रोइला गायिका ऋतु थापा मगर दिजूसँगको रमाइलो कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। धेरैजनाले दिजूको नाम कमेन्ट गर्नुभएको थियो है, ल्याइदिनु छुच्ची नानी भनेर, आज मैले ल्याइदिइसकेको छु। अबको एपिसोडहरूमा को को ल्याउन चाहनुहुन्छ त्यो पनि कमेन्ट लेख्न नबिर्सनु होला। त्यसै गरी ऋतु थापा मगर दिजूसँग छुच्ची नानीले गरेको कुराकानी साथमा रोइला दोहोरी कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सिनु होला भन्दै, अनि मन परेपछि सेयर पनि गरिदिनुपर्छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा, ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको छुच्ची नानी सोबाट ऋतु थापा मगर दिजूको साथमा म पनि बिदा हुन चाहन्छु। Bye bye, have a nice time.